ब्यालेन्स क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नेपाल सार्वभौम मुलुक, पञ्चशीलका सिद्धान्तका आधारमा छिमेकदेखि मित्र राष्ट्रसँग कूटनीतिक सम्बन्ध छ र हुनुपर्छ। यो सार्वभौम, स्वतन्त्र र स्वाधीन मुलुकको परिचय हो। अझ विशेष गरी छिमेक सम्बन्ध अन्य मुलुकसँग भन्दा अझ भू राजनीतिक सम्बन्ध तथा कूटनीतिक सम्बन्धले अर्थ राख्छ र छिमेकीले पनि समान व्यवहार र सहअस्तित्वका आधारमा समान व्यवहार गर्छन् र गर्नु नै पर्छ। तर छिमेकी भारतले सीमा लगायतका घरेलु राजनीतिमा विशेष दखल राख्ने गरेको जग जाहेर नै छ। अस्थिर राजनीतिको धमिलो पानीमा भारतले निकै दखलता राख्न खोजेकै हो। सन् 1816 को सुगौली सन्धिपछि भारतीय शासकहरूको नेपालप्रतिको दृष्टिकोण ठुला दाईको चरित्र छ। महाभूकम्पको विपत्तिका बेला आर्थिक नाकाबन्दी लगाएर आफू अनुकूलको संविधान बनाउने विषयमा उसले गरेको कुचेष्टा नेपालीले बिर्सेका छैनन्। तैपनि मोदीको पुनरुदयपछि नेपाल भारत सम्बन्ध सुमधुर बनिरहेको परिप्रेक्ष्यमा भारतले नयाँ नक्सा सार्वजनिक गरेपछि नेपाल भारत सम्बन्धमा चिसो बढ्ने सङ्केत देखिएको छ। कालापानी र लिपुलेकलाई समेटेर नयाँ नक्सा सार्वजनिक गरेपछि भारतीय व्यवहार फेरि हस्तक्षेप चरित्रको देखिएको छ। सीमा अतिक्रमण विषय नौलो त होइन, तर लामो समयदेखि समस्या समाधान गर्न नेपाल भारत परराष्ट्र सचिव स्तरीय प्रयास हुँदै आएका छन्। तर पनि नेपाली कूटनीतिक कमजोर क्षमतामाथि भारतले बल मिच्याई गर्दै आएको छ। त्यसैको पछिल्लो निरन्तरता कालापानी र लिपुलेकलाई समेटेर भारतले नयाँ नक्सा सार्वजनिक गरेको छ। भारतीय अतिक्रमणको अपरेसन आजको बिग न्युजमा। भारतले लिपुलेक र कालापानीलाई समेटेर नयाँ नक्सा सार्वजनिक गरेको छ। नोभेम्बर 5 अर्थात् शनिबार भारतले नयाँ नक्सा सार्वजनिक गरेको हो। नेपाल भारत बीच सीमा विवाद परराष्ट्र सचिव स्तरीय संयन्त्र मार्फत सल्टाउन प्रयास हुँदाहुँदै एकतर्फी रूपमा नयाँ नक्सा सार्वजनिक गरेको छ। नयाँ नक्सा सार्वजनिक भएपछि नेपाली राजनीति र कूटनीतिक तहमा तरङ्ग पैदा भएको छ। 57 वर्षअघि अतिक्रमित नेपाली भूमि कालापानी र लिपुलेक औपचारिक रूपमै भारतीय नक्सामा समेटेर नेपाल भारत सम्बन्धलाई पुनः चिसो बनाएको छ।
दक्षिणी छिमेकी भारत सीमा विवाद सधैँ किचलो बन्दै आएको छ। चीनसहित सार्क मुलुकमा सीमा किचलोमा अल्झिएको भारत नेपालसँगको सीमा विवादको विषय नौलो त होइन, 60,000 हेक्टर बढी भूमि भारतले मिचेका प्रमाण खबर वर्षौंदेखि आइरहेका छन्। दुई मुलुकबीच सीमा विवाद सल्टाउने उच्चस्तरीय प्रयास नभएको पनि होइन, तर भारतीय शासकहरूको हेपहा नीतिका कारण यो जटिल समस्या हल हुन सकेको छैन। लामो समयदेखि सुस्ता, कालापानी र लिपुलेकको विषय बल्झिँदै आएको थियो। अहिले भारतले नयाँ राजनैतिक नक्सा सार्वजनिक गरेपछि भारतीय हस्तक्षेप लिपिबद्ध रूपमा अझै बढेको हो भन्न कठिन छैन। 57 वर्षअघि अतिक्रमित नेपाली औपचारिक रूपमा भारतीय नक्सामा सार्वजनिक भएपछि भारतीय ज्यादती यति बेला थप छताछुल्ल भएको हो। लिम्पियाधुरादेखि कालापानी लिपुलेकसम्मको अतिक्रमित विशाल नेपाली भूमिलाई समेटेर भारतले आफ्नो नक्सा सार्वजनिक गरेको छ। यो नक्सा भारतले कुनै मुलुकले प्रतिक्रिया जनाउँछ या जनाउन्न भनेर जाँच्नका लागि सार्वजनिक गरेको होइन। भारतले नयाँ नक्सा मार्फत नेपाली भूमिलाई औपचारिक रूपमा आफ्नो मुलुकमा गाभ्न र यसको अन्तर्राष्ट्रिय समर्थन प्राप्त गर्नकै लागि यो नक्सा सार्वजनिक गरेको हो। सीमा समस्यालाई सल्टाउन परराष्ट्र सचिव स्तरीय संयन्त्र नबनेको पनि होइन, तर संयन्त्रको बैठक नै नबसी भारतले नक्सा सार्वजनिक गर्नु सार्वभौम मुलुकमाथिको हस्तक्षेप हो।
कालापानी र लिपु मात्रै होइन कि त्योभन्दा पश्चिममा लिम्पियाधुरा सम्म हाम्रो जमिन हो। यस्तो किसिमको हाम्रो सरकारको हेलचेक्र्याइँ हो। अब यति हुँदा हुँदै पनि यसरी आफ्नो जमिनको अतिक्रमण भइरहेको कुरा थाहा हुँदा हुँदै पनि विषयवस्तु नउठाउनु हाम्रो सरकारको कमजोरी हो। भारत सरकारले निकालेको नक्साको आधारमा नेपाल सरकारले तुरुन्त भारतीय राजदूतलाई परराष्ट्र मन्त्रालयमा बोलाएर स्पष्टीकरण सोध्नुपर्ने, हाम्रो राजदूत दिल्लीमा भएका राजदूतलाई गए भारत सरकार समक्ष यो वास्तविकता के, यो मुद्दा हाम्रो जमिनमाथि हामी दाबी गरिरहेका थियौँ, त्यो स्थितिमा र यसको बारेमा दुवै सरकारले कुराकानी गरिरहेको बखतमा कसरी तिमी निकाल्यौ, यो तिम्रो गलत हो भन्नु सक्नुपर्ने हो।
सन् 2015 को नाकाबन्दीले नेपाल भारत सम्बन्धमा उतार चढाव आयो। दुवै देशबीच सम्बन्ध चिसो बनेको थियो। भूकम्पको बेला आर्थिक युद्धको व्यवहार गरेको भारतले पछिल्लो चरणमा दुवै मुलुकका संयन्त्रले गर्ने कार्य सम्पादनको पर्खाइ नगरी एकतर्फी रूपमा नक्सा सार्वजनिक गरेको छ। नाकाबन्दीले बिग्रिएको सम्बन्ध पछिल्लो समय सुधारिँदै गएको बेला भारतले नेपाललाई फेरि झस्काएको छ। सरकारले यसको कूटनीतिक तवरबाट प्रतिवाद गर्नुपर्ने आवाज तीव्र रूपले उठ्न थालेको छ। सरकारले राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति दह्रो कदम उठाउनु पर्ने दबाब सत्ताधारी पार्टीकै नेताहरूले दिइरहेका छन्।
कालापानी क्षेत्रमा रहेका लिम्पियाधुरा र लिपुलेक आफ्नो भूभाग रहेको भनेर भारतीय पक्षबाट जसरी नक्सामा आएको भन्ने उल्लेख छ, यसप्रति नेपाल सरकारले औपचारिक रूपमा नै अस्वीकृति जनाउनुपर्छ। कूटनीतिक माध्यमबाट सम्बन्धित तहमा कुरा गर्नुपर्छ। नेपालभित्र सबभन्दा पहिले त यो नेपाल कम्युनिस्ट पार्टीबाट सञ्चालित सरकार, त्यसको नेतृत्वमा रहेको सरकार भएको हुनाले नेपाल कम्युनिस्ट पार्टीको थायी कमिटीको बैठकमा यस सम्बन्धमा छलफल हुनुपर्छ। यससँग सम्बन्धित तथ्यहरू नेपाली जनतालाई जानकारी गराउनुपर्छ र सँगसँगै सर्वदलीय बैठक पनि गर्नुपर्छ। किनभने नेपालको भौगोलिक अखण्डता, नेपालको स्वाधीनता यो कुनै पार्टी विशेषको कुरा मात्रै हुँदैन, यो सबै राजनीतिक दल सम्पूर्ण नेपालीहरूको सरोकारको विषय हो। त्यसकारण यस सम्बन्धमा सरकारले ढिलो नगरेर पाइला चाल्नुपर्छ।
भारतीय नक्साबारे यतिका दिनसम्म नबोलेको परराष्ट्र मन्त्रालयले मुख खोलेको छ। कालापानी लिपुलेक नेपाली भूमि भएको स्पष्ट पार्दै मन्त्रालयले एकपक्षीय रूपमा गरिने कुनै पनि गतिविधिलाई मान्यता नदिने जनाएको छ। सरकार बोल्न ढिला गर्यो भनेर आलोचना बढेपछि मात्रै मन्त्रालयले विज्ञप्ति जारी गरेको छ। ढिलै भए पनि सरकारको आधिकारिक धारणा सार्वजनिक भएको छ। तर बारम्बार हुने भारतीय हस्तक्षेपका आयामहरू रोक्न सरकारबाट कूटनीतिक पहलहरू हुन जरुरी छ। क्यामेरा पर्सन सृजना श्रेष्ठका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।
भू राजनीतिक जटिलताको छिद्रमा भारतीय शासकहरूले नेपाललाई सधैँ हेपाहा व्यवहार गर्दै आएका छन्। विगतमा अस्थिर राजनीतिको खेलमा चलखेल गर्दै आएको भारतीय सङ्घीय निर्वाचनपछि शक्तिशाली सरकार बनेपछि विगतको नेपाल नीतिमा परिवर्तनको सङ्केत गएको थियो। तर नक्सा सार्वजनिक भएपछि भारतको नेपाल दृष्टिकोणमा सुधार नआएको प्रष्ट हुन्छ। भारतले लिपुलेक र कालापानीलाई आफ्नै नक्सामा समावेश गरी सार्वजनिक गरेपछि नेपाली राजनीति र कूटनीतिक वृत्तमा हलचल भएको छ। भारतले गरेको एकतर्फी नयाँ नक्सा सार्वजनिकपछि नेपाल सरकारको ध्यानाकर्षण भएको छ। दुई देश बीचको बाँकी समस्या हल गर्ने प्रश्न आएको छ। नेपाल भारतको कूटनीतिक प्रयासको रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। सन् 1816को सुगौली सन्धिपछि नेपाल र भारत बीचको सम्बन्धमा उतार चढाव हुँदै आएको छ। खास गरी नेहरू डक्ट्रिन नीतिमा टेकेर भारतले नेपालमाथिको हस्तक्षेप पटक पटक गर्दै आएको छ। आजभन्दा 57 वर्षअघि अतिक्रमित भएका कालापानीमा भारतीय सेना हटाउनुको साटो नयाँ नक्सा सार्वजनिक गरेर दुई देश बीच तनाव बढाएको छ। सीमा विवादलाई सल्टाउन परराष्ट्र सचिव स्तरीय संयन्त्रबाट प्रयास हुँदा हुँदै भारतीय रवैया फेरि देखिएको छ। मूलत नेपाली कूटनीतिक क्षमताको अभावमा भारतीय ज्यादती पटक पटक दोहोरिएको हो। यद्यपि विगतको जस्तो अवस्थामा छैन नेपाली राजनीति। बलियो सरकार छ। बलियो सरकारले विगतको नजिर नदोहोरिने गरी कूटनीतिक रूपमा समाधान निकाल्नु पहिलो शर्त हो।
सुशील कोइराला नेतृत्वको सरकारका परराष्ट्र मन्त्री महेन्द्र पाण्डेले सीमा विज्ञ र कूटनीतिज्ञलाई बोलाएर नेपाल भारत सीमा समस्याबारे सुझाव लिएका थिए। सरकारले लिपुलेकलाई समेत जोडेर भएको भारत चीन सम्झौताबारे दुवै छिमेकी देशसँग जानकारी पनि मागेको थियो। त्यस्तै लिपुलेकमा नेपालको दाबी पुष्टि हुने गरी प्रमाण खोजेर प्रतिवेदन बुझाउन सरकारले विज्ञ टोली गठन गरेको थियो। जलस्रोत विज्ञ तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख सूर्यनाथ उपाध्याय नेतृत्वको 5 सदस्यीय विज्ञ टोलीमा नापी विभागका पूर्व महानिर्देशक द्वय पुण्यप्रसाद ओली र राजाराम छतकुली, नेपाली सेनाका पूर्व सहायक रथी रणध्वज लिम्बू तथा परराष्ट्रका पूर्व सचिव नवीन श्रेष्ठ सदस्य थिए। टोलीले लिपुलेक तथा सुस्ता र कालापानी बारे प्रमाणसहितको प्रतिवेदन बुझाएको पनि थियो। केपी ओली नेतृत्वको पहिलो सरकारलाई विज्ञ समूहले प्रतिवेदन बुझायो। तत्कालीन उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री कमल थापालाई बुझाएको थियो। विज्ञ टोलीले प्रमाणसहितको प्रतिवेदन बुझाए पनि कूटनीतिक तहमा भारतसँग सिधा छलफल गर्न अलमल हुँदै आएका छन्। विज्ञले बुझाएको प्रतिवेदनलाई पल्टाएर लामो समयदेखिको विवादलाई फुकाउन कूटनीतिक प्रयास भएको देखिँदैन।
सरकारले पहल गर्नु पर्यो। जस्तै मैले तपाईँलाई भने नि, परराष्ट्र मन्त्रीको तहको निर्णयले परराष्ट्र सचिवमा वार्ता गर्ने भनेको त्यो वार्ता हुनै सकेको छैन, प्राथमिकतामा त्यो पर्न सकेको छैन। बल्ल बल्ल त्यो कमिटी बनायो, त्यो कमिटीले रिपोर्ट दियो, जसमा हाम्रो सूर्यनाथ उपाध्यायजी अरू विज्ञ विशेषज्ञहरू थिए होइन। त्यो रिपोर्ट पनि अब कुन अब स्थितिमा छ अब सरकारले जानकारी दिएको छैन। त पहल त हाम्रो हुनु पऱ्यो नि, चिन्ता हाम्रो हो, चासो हाम्रो हो होइन। हामीलाई चाहिँ अब भन्छ चिन्ता छ भनेदेखि हामीले चासो लिनुपर्छ। हाम्रो जे जति पनि दस्तावेज प्रमाणहरू छन् नि, ती सबैलाई सङ्कलित गरेर जुन सरकारले केही पहल पनि गरेको थियो त्यसलाई हामीले साधिकार भारतसँग टेबलमा बसेर अब आफ्नो प्रमाण पेस गरेर यो चाहिँ हाम्रो हो भनेर हामीले दावा पेस गर्नु पर्यो। कालापानी लिपुलेकको र साथसाथै सुस्ताको पनि। अरू त अब डिजिटल म्याप अहिले बन्दैछ नेपाल र भारतको चाहिँ बाउन्ड्रीको, अरू चाहिँ तपाईँको अहिले जस्तै भन्छ नि डिजिटलाइज हुँदैछ, अब त्यसको चाहिँ समाधान होला। तर दुईवटा चाहिँ राजनैतिक तहबाट नै टुङ्गो लाउने भनेर भएको निर्णय भएको नाताले राजनैतिक तहको चासो जाग्नु पर्यो।
भारतीय शासकले नेपाली भूमिमाथिको अतिक्रमणमा चीनले समेत कतै न कतै साथ दिएको भन्न कठिन छैन। तर चीनसँग सहज ढङ्गले नेपालको प्रमाण पेश गर्ने सवालमा वर्तमान सरकार चुकेको छ। नेपालले आन्तरिक रूपमा चीनलाई आफ्नो विषय प्रष्टसँग राख्न सक्थ्यो भने चीनले लिपुलेक सम्झौतालाई कार्यान्वयन नगर्ने प्रष्ट सम्भावना थियो। तर राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणको अनुकूल समयमा समेत नेपालले लिपुलेक सम्झिन चाहेन चिनिया अधिकारीहरू समक्ष। यसको परिणाम चीन र भारतको व्यापारिक रणनीतिक भूमि लिपुलेक बन्ने पक्का छ। विश्व अर्थतन्त्रमा उदयमान शक्ति चीन र भारतले तीन मुलुकसँग जोडिएको सवालमा नेपाललाई उपेक्षा गर्नु कुनै पनि सार्वभौम मुलुकका लागि सहिएको विषय हुन सक्दैन। सन् 2014मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणको अवसरमा सुस्ता र कालापानी सहित सबै सीमा विवाद समाधान गर्ने सहमति भएको थियो। सहमति अनुसार सुस्ता र कालापानीका विषयमा टुङ्गो लगाउने प्रस्ताव तयार गर्न परराष्ट्र सचिवहरूलाई जिम्मा पनि तोकिएको थियो। यो सँगै अन्य स्थानको टुङ्गो लगाउन पनि नापी विभागका महानिर्देशकको नेतृत्वमा बोर्डर वर्किङ ग्रुप गठन गर्ने सहमति भएको थियो। ग्रुप गठन भएर काम समेत सुरु भइसकेको हो। तर कालापानी र सुस्ता विवाद सुल्झाउने प्रयास अझै नहुनु राज्य पक्षको नै कमजोरी हो।
कालापानी लिपु सम्पूर्ण भारतको नक्सामा हालेको छ। अब यति हाल्दा हाल्दै पनि सरकार भुलिरहेको छैन। किन बोल्न सक्दैन? त्यो नक्सालाई तुरुन्त अध्ययन गरेर हामीले विरोध जनाउनु पर्ने, अहिलेसम्म जनाएको छैन। हामी नागरिकहरू बोलिरहेछौँ, हाम्रो जमिनमाथि अतिक्रमण भएको छ, त्यो सिमाना टुङ्ग्याउनुपर्छ र जति पनि तथ्यहरू छन् त्यो तथ्यले महाकालीको स्रोत लिम्पियाधुरा हो भन्छ, हामीले भनिरहेछौँ।
त्यसो त नापी विभागले लिपुलेक कालापानी नेपाली भूभाग भएको प्रश्न पारेको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले समेत कालापानी लिपुलेक नेपालको भएको प्रमाणहरू प्रशस्तै रहेको बताएको छ। यसकारण नेपाली भूभाग समेटेर भारतले निकालेको नक्साबारे भारतसँग कूटनीतिक तवरबाट यथाशीघ्र आफ्नो अडान प्रष्ट राख्न आवश्यक देखिन्छ।
हामीले प्राविधिक रूपमा भन्ने कुरा म्यापबाटै पब्लिस गरिसकेका छौँ, एउटा आफ्नो क्लेम राखिसकेका छौँ दोस्रो, र दुईटा पार्टमा सुस्ता र कालापानी हाम्रो हो भनेर नै हामीले चाहिँ क्लेम गरेको कारणले नक्साङ्कन जुन जोइन्टली हुन्छ त्यो जोइन्टली चाहिँ हामीले काम गर्न नसकेको अवस्था हो। जेटिसी जोइन्ट टेक्निकल कमिटी 1980s 2007सम्म, र अब यो चाहिँ माथिल्लो तहबाट कूटनीतिक हिसाबले यसलाई चाहिँ सल्भ हुनुपर्छ। हामीले टेक्निकल्ली आफ्ना पुराना नक्साहरू सबै कलेक्सन गरेर हाम्रो प्रमाणहरू बलियो बनाएर राखेको अवस्था छ। अब यो चाहिँ माथिल्लो सचिव स्तरीय संयन्त्र छ, परराष्ट्र सचिव, त्यो चाहिँ इन्डियन साइड र नेपाली साइडको परराष्ट्र सचिव संयन्त्रको उसबाट चाहिँ सल्भ हुनुपर्छ जस्तो लाग्छ। त्योभन्दा माथि पोलिटिकल लेभलले पनि डिसिजन गर्नुपर्ने हुनसक्छ।
त्यो सुगौली सन्धि पश्चात काली नदीभन्दा पूर्वपट्टिको जुन भूभाग छ त्यो भूभाग नेपाल हो भन्ने लाइनमा नै हाम्रो अहिलेसम्मको अडान हो र यो विषय सबैलाई, तपाईँ हामी सबैलाई थाहा छ। अहिले पनि हाम्रो त्यो धारणामा कुनै परिवर्तन आएको छैन र अहिले पनि त्यही हो। अहिले पनि हामीसँग हाम्रा आधिकारिक नक्साहरू तयार भएका छन्, हामीले नक्सा तयार गरेका छौँ। हाम्रो यो विषयमा विस्तृत अभिलेख पनि हामीसँग छ, हाम्रो दाबी पनि छ र हाम्रो आधिकारिक क्षेत्रफल तपाईँले भने जस्तै त्यही हो र अहिलेको दाबी पनि त्यही हो। हाम्रो त्यसमा कुनै फरक परेको छैन।
सरकारले नक्साको विषय यकिन गर्ने काम सुरु भएकोले यस विषयमा हचुवाका भरमा टिप्पणी गरिहाल्नु पर्ने अवस्था नभएको बताएको छ। प्राविधिक अध्ययनका आधारमा सरकारले धारणा बनाउने भएको छ। अध्ययन भएपछि मात्रै सरकारले आधिकारिक धारणा बनाउने सरकारले बताएको छ। यदि समस्या हो भने पनि कूटनीतिक तहबाट समस्या हल गर्न सरकार लाग्ने सरकारको प्रतिक्रिया छ। कुनै पनि छिमेकीले वर्षौंदेखि सीमा मिच्नु सार्वभौम मुलुकका लागि सही हुन सक्दैन। भारतसँग लडेर सम्बन्ध बिगारेर होइन, कूटनीतिक माध्यमबाटै वर्षौंदेखि बल्झिँदै आएको यस्तो जटिल समस्या समाधान गर्न अब भने ढिला गर्नु हुँदैन। नक्सा सार्वजनिक पछि समस्या पुनः सडकमा आएको छ। यही अवसरमा समाधान गर्न पनि अवसर आएकोले यसको उपयोग गर्न सरकार दरबिलो गरी लाग्नुको विकल्प छैन। क्यामेरा पर्सन सृजना श्रेष्ठको साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।
भारतले नयाँ नक्सा सार्वजनिक गरेको विषय उसले नेपालमाथि गरेको हेपाह प्रवृत्तिको पछिल्लो कडी हो। ऐतिहासिक दस्तावेजका सबुत प्रमाण छन्। विक्रम सम्वत 2018 सालको जनगणनाले समेत अतिक्रमित क्षेत्र नेपालकै हो भन्नेमा कुनै दुई मत नहुँदा नहुँदै पनि भारतले एकतर्फी रूपमा लिपुलेक र कालापानी गाभेको छ नक्सामा। लिपुलेक र कालापानी नेपालको भएको ऐतिहासिक दस्तावेजको रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। सुगौली सन्धि अनुसार लिम्पियाधुराबाट निस्किएको काली नदी नै दुई देश बीचको सीमा हो, तर भारतले लिपुलेकबाट निस्किएको खोलालाई जबरजस्त सीमा क्षेत्र भएको दावी गर्दै आएको छ। सन्धिलाई नै उल्टाउँदै भारतले 310 वर्ग किलोमिटर मिचेको थियो। पछिल्लो चरणमा 62 वर्ग किलोमिटर पूर्व आएर भूमि मिचेर नयाँ नक्सामा गाभेको छ।
सन् 1816को सुगौली सन्धिको धारा 5 अनुसार लिम्पियाधुरा काली नदीको मुहान हो र काली नदी नै नेपाल भारत सिमाना हो। त्यसयता 44 वर्षसम्म लिम्पियाधुरा नै कालीको मुहानको रूपमा निर्विवाद थियो। यसको बलियो प्रमाण नै विक्रम सम्वत 2018मा लिम्पियाधुरा क्षेत्रको गुन्जी, गर्ब्याङ र नाभी गाउँमा भएको जनगणनाले पनि थप पुष्टि गरेको छ। तत्कालीन समयमा नेपाल सरकारका जोनल अफिसर भैरव रिसालले यस क्षेत्रको जनगणना गराएका थिए। सन् 1860मा भारत चीनबीच युद्धको समयमा भारत काली तरेर नेपाली भूमि अतिक्रमण गर्दै अघि बढेको हो। अतिक्रमण गर्दै भारतीयहरू लिपुलेक आएका थिए। त्यही स्थानबाट बगेको खोलालाई काली नदी भनेर एकतर्फी जबरजस्त रूपमा घोषणा गरे। लिम्पियाधुरादेखि लिपुलेकसम्मको 310 वर्ग किलोमिटर क्षेत्र भारतले कब्जा गरेको हो। भारतीय शासकहरूले यस क्षेत्र कब्जा मात्रै गरेनन्, नेपाली भूमि कालापानीमा भारतीय सैनिक क्याम्प खडा गरेको छ। भारतीय फौजले यस क्षेत्र अहिले पनि परेड खेलिरहेको छ। कालापानीमा भारतको Indo Tibetan border police ITBP तैनात गरेपछि पनि भारत थामिएन। त्यसपछि थप 62 वर्ग किलोमिटर पूर्वतिर भारत आएको छ, नेपाली भूमि कब्जा गरेको छ। यसरी भारतले यस क्षेत्रमा मात्रै 372 वर्ग किलोमिटर जमिन मिचिसकेको छ। कालापानीमा भारतीय फौज आइसकेपछि पनि स्थानीय बासिन्दाले मालपोत नेपाललाई तिर्ने, भारतलाई नतिर्ने भनेर अडान लिएका थिए। तर नेपालका कमजोर शासकहरूले महत्त्व दिएनन्, स्थानीय मौन बस्न बाध्य भए।
पर्दा र नेपालको नक्सा हेर्नु पर्दा लिपुलेक र कालापानी हाम्रो। अहिले विभिन्न अब हाम्रा ठुला भनाउँदाहरूले गरे कि त्यहाँका बासिन्दाहरूले गरे त्यो त्यस क्षेत्रमा इन्डियाले हस्तक्षेप गरेको छ। र हाम्रो जुन मेन नाका हुन्छ, दुई देशसँग जोडिएको नाका छ, त्यस नाकालाई नेपालले एक दिन हेरेर हुँदैन कि पल पल हरेक क्षण हरेक समयमा हेरिरहनु पर्दछ र आफ्नो नाका जुन छ त्यो नाकालाई आफ्नो जमिनमा र आफ्नो इतिहासमा बनाउनु पर्दछ। साँच्चीकै भन्नुपर्दा हाम्रा वीर शहीदहरूले पश्चिममा काकाडा र पूर्वमा टिस्टासम्म पुगेको इतिहास पनि हामीसँग अवगत नै छ। तर हाल जति नेपाल हाम्रो देशको नेपाली भूमि छ त्यति अहिले भर्खर भर्खर सकिँदै गए, नासिँदै गएको अवस्था छ।
यो ठाउँमा हाम्रो आफी हिमालयमा आएर आफी हाम्रो भनेर गभ्रेको मान्छे पनि हामीलाई धम्काउँदा हामीलाई त्यो टिप्न दिँदैन। त्यो पारी गर्भेबाट मान्छे आएर त्यो हाम्रो हिमालय आफीमा केरा टिपेर जान्छ। त्यो पनि हामीलाई आवश्यकतै छ। हाम्रो नेपालीले टिप्न नपाउने होइन, इन्डियन मान्छेले आएर टिप्न पाउँछ, त्यो कुरा हो हजुरको। चाकु देखाउने।
हालसम्म वर्षौंदेखिको सीमा विवादमा नेपालको सक्रियता र कूटनीतिक दबाव प्रभावकारी बन्न सकेको छैन। राष्ट्रवादको चर्को नारासहित सत्तामा रहेको वर्तमान सरकारले अतिक्रमणकारी भारतीय नक्साको बारेमा यतिका दिनसम्म नबोल्नु उदेकलाग्दो विषय बनेको छ। सरकार नबोलेपछि स्वयं नेकपाका नेताहरू बोल्न थालेका छन्।
सुगौली सन्धिपछि र धेरै नेपालको आधुनिक कालका थुप्रै व्यवहार र कुराहरूले कालापानी क्षेत्रको लिम्पियाधुरा र लिपुलेक नेपालको अभिन्न अङ्ग हो भन्ने कुरा प्रमाणित गरेका छन् र यस्तो अवस्थामा नेपाल सरकारले ढिलो नगरेर सम्बन्धित तहमा आवश्यक पाइला चाल्नुपर्छ। यस सम्बन्धमा आफ्ना कुराहरू बाहिर ल्याउनु।
नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त कतैबाट पनि सीमा मिच्ने विषय सही नहुने प्रश्न पारेका छन्। भारतले नेपालको लिपुलेकलाई आफ्नो नक्सामा राखेको हो भने त्यो कुनै हालतमा सही नहुने बताउँदै प्रचण्डले सीमाको विषयमा कसैसँग सम्झौता नगर्ने स्पष्ट पारेका छन्। प्रचण्डले आफू भारत भ्रमणमा गएको बेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसित प्रष्ट रूपमा लिपुलेकबारे असहमति राखेको स्मरण गर्दै चीन र भारतबीच असहमति राख्दा राख्दै पनि भारतले एकतर्फी निर्णय गरेर नक्सा सार्वजनिक गरेको भए यसको कूटनीतिक र राजनैतिक रूपमा प्रतिवाद गर्ने प्रतिबद्धता जनाएका छन्।
भारत भ्रमणमा जाने र मैले त्यहाँका प्रधानमन्त्री नरेन्द्र मोदीसँग प्रष्ट रूपमा लिपुलेकबारे जे सहमति भएको छ हाम्रो त्यसमा कन्सर्न छ, हाम्रो त्यसमा सहमति छैन, त्यसलाई करेक्सन गरिनुपर्छ भन्ने कुरा मैले प्रष्ट राखेको थिएँ। र त्यत्रो कुरा राख्ने राजनीतिक नेतृत्वले अहिलेको यदि त्यो एकलौती नक्सा हो होइन, त्यो त मैले सबै बुझेको छैन। अहिले नै मैले सबै कुरा त भन्न गाह्रो हुन्छ, सबै कुरा बुझेपछि भन्न सकिने कुरा। तर एउटा कुरा के हो भने लिपुलेक या कालापानी या लिम्पियाधुरा बारेको चाहिँ जो प्रश्न छ त्यो नेपालको राष्ट्रिय हित, नेपालको भौगोलिक अखण्डतामा कहीँ कतै कुनै खालको कम्प्रोमाइज हुन सक्दैन। यो बारेमा सरकारले भारत सरकारसँग गम्भीर ढङ्गले कूटनैतिक छलफल गरेर समाधान गर्नतिर अगाडि बढ्नुपर्दछ।
ठूला मुलुकले साना मुलुकलाई दबाउने भारतीय नीतिका कारण लिपुलेक र कालापानी क्षेत्रको नेपाली भूमि कब्जा गरेर भारतले नयाँ नक्सामा गाभेको छ। यसको लागि कूटनीतिक पहलबाट सधैँको लागि समस्या समाधान गर्न नेपालले सक्रियता देखाउन आवश्यक छ। क्यामेरा पर्सन सृजना श्रेष्ठको साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।
भारतले सार्वजनिक गरेको नक्साबाट 372 वर्ग किलोमिटर भूमि कब्जा गरेको छ औपचारिक रूपमा। 57 वर्ष अघि कालापानीमा सैनिक अड्डा खडा गरेको भारतले नयाँ नक्सा सार्वजनिक गरेपछि औपचारिक रूपमा लिपुलेक र कालापानी आफ्नो मुलुकमा गाभेको हो। भारतले लिपुलेक र कालापानी मात्रै होइन, सार्वजनिक भएका खबर अनुसार 60,000 हेक्टर भूमि अतिक्रमण गरेको छ। सुस्ता लगायतका धेरै भूमि भारतले अतिक्रमण गर्दै आएको छ। पटक पटक भारतले गर्दै आएका यस्ता अतिक्रमणको कूटनीतिक सामना गर्न नेपाली शासकहरू खास गरी 7 दशकदेखि चिप्लिँदै आएका छन्। स्वतन्त्र सार्वभौम मुलुकको सीमा अतिक्रमण गरेर विस्तारवादी नीतिमा अघि बढेको भारत सार्क मुलुकसँगै चीनसँगको विवाद छ।
तर नेपालले सुगौली सन्धि अनुसार आफ्नो सीमा रक्षामा पहल गर्नुपर्थ्यो। विगतका इतिहासदेखि तत्कालीन शासकहरूलाई मुलुकको अस्मिता जोगाउन भन्दा भारतीय शासकलाई रिझाउने गर्दै आएर त पटक पटक भारतीय शासकहरूको रवैया देखिँदै आएको छ। अस्थिर गन्जागोल राजनीतिको माहौलमा भारतले नेपालमाथि थिचोमिचो गरेको हो। अब बदलिँदो विश्व परिस्थिति मात्रै होइन, आन्तरिक घरेलु राजनीति सङ्लो अवस्थामा छ। यो अवस्थामा सरकारले कूटनीतिक माध्यमबाट लामो समयदेखि बल्झिएको सीमा विवाद सल्टाउन ढिला गर्नुहुन्न। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ ब्युँझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।